नमस्कार दर्शक महानुभावहरू, तपाई सम्पूर्णलाई हाम्रो युट्युबमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। दर्शकवृन्द, आजको भिडियोमा चर्चा रहनेछ महिला टोलीमाथि नेपाल क्रिकेट संघ क्यानको सौतेलो व्यवहार किन भन्ने विषयमा हामी चर्चा गर्नेछौँ। नेपाल क्रिकेट संघ क्यान कहाँ चुकिरहेको छ, यो विषयमा चर्चा रहनेछ। महिला टोलीको लज्जास्पद प्रदर्शन भइरहेको छ। घरेलु मैदानमा नै नेपालको लज्जास्पद हारले नेपाली महिला क्रिकेटको भविष्य कहाँ जाला भन्ने विषयमा धेरै समर्थकहरूलाई चिन्ताको विषय पनि बनिरहेको छ भने कतिपयले आवाज पनि उठाइरहेका छन् कि महिला टोलीमाथि नेपाल क्रिकेट संघ क्यानले किन सौतेलो व्यवहार गरिरहेको छ, किन लगानी गरिरहेको छैन, के कसरी अब अगाडि बढ्छ र क्यानको प्लानिङहरू के छ, यो विषयमा हामी भिडियोमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई एक सब्स्क्राइब गर्नुहोला र एक लाइक गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, आउनुहोस् ढिला नगरी आजको भिडियो सामग्रीतर्फ नै लागिहालौँ। नेपालमा महिला क्रिकेटको इतिहास कोट्याउँदा सन्तोषजनक भन्ने मान्न सकिन्छ। सामाजिक जटिलता, सीमित स्रोत र साधनका बावजुद पनि नेपालमा महिला क्रिकेटरहरूले आफ्नो उपस्थिति देखाइरहेका छन्, त्यो पनि बलियो रूपमा। तर पछिल्लो समयमा नेपाली सिनियर टिमका खेलाडीहरूले त्यति राम्रो प्रदर्शन गर्न सकेका छैनन्। यानि कि नेपालको सिनियर महिला टिमले त्यति सन्तोषजनक प्रदर्शन भने गर्न सकिरहेको अवस्था छैन। नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय र अन्तर्राष्ट्रिय क्रिकेटमा आफ्नो उपस्थिति दरिलो पार्न नसकेको अवस्थामा समेत महिला क्रिकेटले क्यानलाई बलियो टेको दिएर क्यानको अस्तित्व जोगाउनमा महत्वपूर्ण भूमिका निर्वाह गरेको थियो। तत्कालीन समयमा महिला क्रिकेटले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा पाएको चर्चा र सफलता क्यानको स्थायित्वको लागि मेरुदण्ड नै बनेको थियो। तर देशकाल परिस्थितिसँगै रूपान्तरण र मलजल गर्नुपर्ने महिला क्रिकेटलाई क्यानले नजरअन्दाज गर्दा पुनः शैशवकाल फर्किएको यति बेला सबैले अनुभूति गरिरहेका पनि छन्। किनकि पछिल्लो समयमा नेपाली महिला टिमको प्रदर्शन त्यति सन्तोषजनक भने छैन। विशेष गरेर उमेर समूहमा भने नेपाली क्रिकेट टिमले राम्रो प्रदर्शन गरिरहेको छ, तर सिनियर टिमले राम्रो प्रदर्शन गरिरहेको छैन। यो चिन्ताको विषय बनिरहेको छ। त्यसको प्रत्यक्ष उदाहरण हेर्ने हो भने हालै घरेलु मैदानमा सम्पन्न त्रिकोणात्मक सिरिजमा नेपाली महिला क्रिकेट टोलीको प्रदर्शन बिर्सन लायक रह्यो। त्रिकोणात्मक सिरिजमा अपेक्षाकृत प्रदर्शनको त कुरै छोडौं, राष्ट्रिय टोलीको ट्याग लागेको टोलीले सामान्य किसिमको प्रदर्शन समेत गर्न नसक्दा सबैजनाले असफल भएको भनिरहेका छन्। अर्थात् यो सिरिजमा नेपालको सम्मानजनक प्रदर्शन रह्यो भन्दा अतिशयोक्ति नहोला। घरेलु मैदानमा आयोजित सिरिजको 6 खेलमा 6वटैमा पराजित भयो। यो निकै नै लज्जास्पद थियो र यो भन्दा शर्मनाक अरू के नै हुन सक्छ र तपाई हामी सबैले यो सजिलै अड्कल गर्न सक्ने विषय रहेको छ। त्यसमा पनि कुनै खेलमा 10 विकेटले पराजित हुनु र कुनै खेलमा 100 रनको स्कोर पनि बनाउन नसक्नु यो विडम्बना थियो नेपाली सिनियर टिमको। यसैगरी सामान्य योगफल जसलाई नेपाली टोलीले सहजै पार गरेर जित्न सक्थ्यो, त्यसमा पनि नेपाली महिला टिम चुकेकै थियो। साँचो अर्थमा भन्नुपर्दा यो सिरिजमा महिला टोली ब्याटिङ, बलिङ र फिल्डिङ तीनवटै क्षेत्रमा निकै नै कमजोर साबित भएको थियो। अझ फिल्डिङको कुरा गर्दा राष्ट्रिय टोली नभई कुनै पनि सिकारु टोली जस्तै देखिएको थियो भन्दा कुनै दुई मत नहोला। त्रिकोणात्मक सिरिजमा महिला क्रिकेट टोलीले लज्जास्पद प्रदर्शन गरेपछि प्रतियोगिताकै क्रममा थुप्रै विवादहरू उत्पन्न पनि भएका थिए। खेलाडीहरूको यस्तो शर्मनाक प्रदर्शन हुनुमा प्रशिक्षकलाई पनि दोषी ठहर्याउँदै विदेशी प्रशिक्षक राख्नुपर्ने गुहार समेत खेलाडीहरूले लगाएका थिए। त्यस्तै प्रशिक्षकले पनि महिला टोलीको यस किसिमको तयारीले कुनै भगवान र पशुपतिनाथ नै प्रशिक्षक बनाएर खेले पनि नजित्ने ठोकुवा समेत गरेका थिए। खेलाडी र प्रशिक्षकको यस्तो किसिमको जुहारी चल्दा समेत क्यानले भने मौनता मात्रै साध्यो। महिला क्रिकेटको लज्जास्पद प्रदर्शनको बारेमा चुँ समेत गरेन। किन महिला क्रिकेट खेलाडीले गरेको कमजोर प्रदर्शनप्रति क्यानले कुनै चासो राखेन? किन यसको घनीभूत रूपमा विश्लेषण गर्न क्यानले उचित ठानेन? आखिर किन त यो विषयले सबैलाई सताइरहेको छ। अहिले सम्बन्धित निकायहरूले क्यानप्रति औंला सोझाउनु स्वाभाविक नै मानिन्छ। यसर्थमा कि यो सिरिज अन्तर्राष्ट्रिय सिरिज थियो, यो सिरिजमा राष्ट्रको नाम जोडिएको थियो र पनि नेपाल क्रिकेट संघ क्यान अहिलेसम्म बेखबर बन्दै कुम्भकर्णको निन्द्रामा छ भन्दा फरक नपर्ला। यो भन्दा लाजमर्दो के हुन सक्छ? महिला क्रिकेट टोलीको इतिहास हेर्दा गर्विलो छ, जुन इतिहास पल्टाउँदा पनि थाहा हुन्छ। हिजोसम्म अन्तर्राष्ट्रिय स्तरमा उत्कृष्ट प्रदर्शन गर्दै आएको महिला टोलीको घरेलु मैदानमा यस्तो दयनीय प्रदर्शनमा क्यान जवाबदेही बन्नुपर्छ कि पर्दैन भन्दै धेरैले प्रश्नहरू पनि गरिरहेका छन्। पर्छ भने अहिलेसम्म यो सिरिजप्रति क्यानको आधिकारिक धारणा किन आएको छैन? खेलाडी र प्रशिक्षकको वादविवादको निरूपणको लागि पनि कस्तो उपाय अवलम्बन गर्नुपर्थ्यो, सार्वजनिक हुनुपर्छ कि पर्दैन भन्ने विषयमा पनि धेरैले चासो राखेका छन्। विडम्बना, नेपाल क्रिकेट संघ क्यान अहिलेसम्म दुलोबाट बाहिर निस्कन सकिरहेको छैन। क्यानको यस्तो रवैयाका कारण सोझै अर्थ लगाउन सकिन्छ कि क्यान महिला क्रिकेटप्रति संवेदनशील नै छैन। क्यानले महिला क्रिकेटमाथि सौतेलो व्यवहार गरेको छ भनेर अड्कल काट्नेहरूलाई झन बलियो प्रमाण पेश भएको जस्तो महसुस हुन्छ। अन्यथा क्यानका सचिव तथा पूर्व खेलाडी पारस खड्का कदापि मौन व्रत बस्दैनथ्यो होला। समस्याको हल अवश्य निकाल्ने प्रयास गर्थ्यो होला। तर नेपाल क्रिकेट संघ क्यान आफ्नै रोटी सेक्नमा व्यस्त छ भन्दा फरक नपर्ला। बिचरा महिला क्रिकेट खेलाडी र प्रशिक्षकको मनोभाव र मनोदशा कसले बुझिदियोस्। नेपाली क्रिकेट टिमलाई अझै थप मजबुत र बलियो बनाउने हो भने र जुन कुनै टिमलाई पनि हराउन सक्ने सबल क्षमता र सक्षम हुन सक्ने एउटा वातावरण बनाउने जिम्मा नेपाल क्रिकेट संघ क्यानको हातमा नै छ। नेपाल क्रिकेट संघ क्यानले महिला खेलाडीहरूलाई थप लगानी गर्नुपर्छ, महिला टिमको बारेमा पनि सोच्नुपर्छ र महिला टिमलाई पनि थप अगाडि बढाउन विभिन्न एक्सपोजरको कार्यक्रमहरू ल्याउन आवश्यक छ। नत्र भने नेपाली महिला टिमको दयनीय अवस्था अझै योभन्दा पनि कमजोर नहोला भनेर भन्न सकिने अवस्था पनि छैन। दर्शकवृन्द, नेपाली महिला टिमको प्रदर्शन दिन प्रतिदिन खस्किँदै अवस्थामा जानु के कारण हुन सक्छ? नेपाल क्रिकेट संघ क्यानले यसको बारेमा मुख्य भूमिका खेल्नुपर्छ अथवा अन्य कुनै विषयवस्तुमा ध्यान दिनु आवश्यक छ? यो बारेमा तपाईँको विचार के छ तलको कमेन्ट बक्समा लेख्नुहोला। नेपाली महिला क्रिकेट टिमको बारेमा तपाईँलाई के भन्नु छ यो बारेमा पनि लेखिदिनुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गर्नुहोला र एक लाइक गर्न नबिर्सिनुहोला। भेट्नेछौँ अर्को नयाँ अपडेटको साथमा नयाँ भिडियो सामग्रीसँगै। अहिलेलाई भने छुट्टिन्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।